दिइएको वाक्यको उद्देश्य र विधेय पहिचान गर्नुहोस्। खास गरी कक्षा 9 र 10 को नेपाली विषयको प्रश्नपत्रमा यस्तो प्रकृतिको प्रश्न पनि सोध्न सकिन्छ। कुनै पनि वाक्यको उद्देश्य र विधेय पहिचान गर्नुपर्ने हुन्छ। यस क्रममा हाम्रा विद्यार्थी भाइबहिनीहरू झुकिएको मैले पाएकी छु। अलिकति अलमलमा पर्नुहुन्छ, यसमा अलिकति स्पष्ट नभएको हो कि भन्ने महसुस चाहिँ मैले गरेकी छु। त्यसैले मैले यहाँ एउटा वाक्य लेखेकी छु र यस वाक्यको चाहिँ उद्देश्य कुन हो र विधेय कुन हो, यसलाई पहिचान कसरी गर्ने त भन्नेतर्फ म जाँदैछु। यहाँ वाक्य रहेको छ, गुरुको राम्रो शिक्षा पाएर निर्जलाले निकै प्रगति गरिन्। गुरुको राम्रो शिक्षा पाएर निर्जलाले निकै प्रगति गरिन्। यो एउटा वाक्य रहेको छ। अब यस वाक्यमा उद्देश्य कुन हो र विधेय कुन हो त? सामान्यतया हामीले के बुझ्नुपर्छ भने उद्देश्य भनेको कुनै पनि वाक्यको कर्ताको भूमिकामा रहने पद हो। उद्देश्य भन्ने बित्तिकै त्यो कर्ताको भूमिकामा रहने पद हुन्छ, अर्थात् त्यो कर्ता नै हो भने विधेय भन्ने बित्तिकै कुनै पनि वाक्यमा एउटा समापक क्रियाको रूपमा आउने त्यो क्रियापद नै विधेय हुन्छ। यो उद्देश्य र विधेयको बीचमा एउटा नजिकको सम्बन्ध हुन्छ र त्यसै आधारमा हामीले उद्देश्य र विधेय पहिचान गर्नुपर्ने हुन्छ। मैले भेटेकी छु विद्यार्थी भाइबहिनीहरूले यस्तो खालको प्रश्नको हल गर्दै गर्दा चाहिँ सबैभन्दा अघिल्लो पदलाई चाहिँ उहाँहरूले उद्देश्य भनेर लेखिदिनुहुन्छ र सबैभन्दा पछिल्लो पद जुन छ त्यसलाई चाहिँ विधेय भनेर लेखिदिनु भएको मैले धेरै पाएकी छु। कुनै पनि वाक्यको सुरुमा हुने पद नै उद्देश्य हुन्छ भन्ने छैन। कतिपय अवस्थामा हुन सक्छ, तर कतिपय अवस्थामा त्यो सुरुकै पद उद्देश्य नहुन सक्छ र विधेय पनि अन्तिममा नै आउँछ भन्ने छैन, क्रियापद अन्तिममा हुन्छ भन्ने पनि छैन। अब हामीले यहाँनिर कसरी पहिचान गर्ने त भन्दा यहाँ यो वाक्यमा है गुरुको राम्रो शिक्षा पाएर निर्जलाले निकै प्रगति गरिन्। यहाँ कसको बारेमा चाहिँ वर्णन गरिएको छ? गुरुको राम्रो शिक्षा पाइसकेपछि निर्जलाले राम्रो प्रगति गरिन्, निकै प्रगति गरिन्। यहाँनिर यस वाक्यमा कर्ताको भूमिकामा अर्थात् उद्देश्यको रूपमा निर्जला आएकी छ। निर्जला भन्ने पद यो उद्देश्यको रूपमा छ। निर्जलाले भन्ने पद चाहिँ उद्देश्य हो, कर्ताको रूपमा रहेको छ भने निर्जलाले के गरिन्? यो निर्जला भन्ने कर्तासँग सम्बन्धित भएर अर्थात् उद्देश्यसँग सम्बन्धित भएर विधेय आउँछ। निर्जलाले निकै प्रगति गरिन्। निर्जलाले के गरिन्? प्रगति गरिन्। निकै प्रगति गरिन्। कसले निकै प्रगति गरिन्? यो निर्जला र यो गरिन् दुईवटा पदसँग एकदम नजिकको सम्बन्ध हुनुपर्छ। अब यहाँ यदि विद्यार्थी भाइ बहिनीले गुरुको भनेर लेखिदिनु भएको भए, गुरुको ल मानिलिउँ त्यो उद्देश्य भनेर लेखिदिनु भयो र गरिनलाई चाहिँ विधेय भनेर लेखिदिनु भयो भने यो गुरुको र गरिनसँग सम्बन्ध हुन्छ कि हुँदैन हामी हेरौँ। अब गुरुको गरिन्, गुरुको गरिन्, गुरुको गरिन्, यो मिल्दै मिलेन। के गरिन्, कसले गरिन्, कसरी गरिन्, यहाँनिर चाहिँ यो निश्चित चाहिँ यसको सम्बन्ध हुनुपर्छ र यसको सम्बन्ध नभए को खण्डमा हामीले त्यसलाई उद्देश्य भन्न सक्दैनौँ। त्यसैले निर्जलाले निकै प्रगति गरिन्। यो निर्जलाले भन्ने उद्देश्य हो भने उद्देश्यभन्दा अगाडि आउने पदहरू सबै उद्देश्य विस्तारक हुन्छन्। यहाँनिर यो नभने पनि गुरुको राम्रो शिक्षा पाएर भन्ने यी पदहरूलाई हामीले नभने पनि यसलाई छोडिदिएर पनि यति वाक्यले मात्रै पनि पूर्ण अर्थ आउँछ। निर्जलाले निकै प्रगति गरिन्, पूर्ण अर्थ आउँछ। त्यसैले यो निर्जलाले भन्ने उद्देश्यलाई विस्तार गर्ने क्रममा, फैलाउने क्रममा चाहिँ यी पदहरू आएका छन्। यसलाई चाहिँ हामी उद्देश्य विस्तारक भन्छौँ। यी उद्देश्य चाहिँ होइनन्। यी उद्देश्य विस्तारकहरू नभए पनि एउटा अर्थपूर्ण वाक्य बन्दछ, तर एउटा उद्देश्य र एउटा विधेय नभइकन कुनै पनि वाक्य पूर्ण वाक्य बन्न सक्दैन। यहाँनिर निर्जलाले उद्देश्य हो भने गरिन् विधेयको रूपमा आएको छ। विधेय क्रियापद हो, यसले केवल वाक्य टुङ्ग्याउने काम मात्रै गरेको हुँदैन, यसले उद्देश्यको बारेमा केही कुरा पनि व्यक्त गरिरहेको हुन्छ। मैले यहाँ नोटको रूपमा लेखेकी छु। यहाँ निर्जलाका बारेमा कुरा गरिएको छ यो वाक्यमा। प्रगति गरिन्, कसले गरिन्? निर्जलाले गरिन्। निर्जलाकै बारेमा यहाँ केही कुरा भनिएको छ, त्यसैले निर्जला भन्ने पद चाहिँ उद्देश्य हो भने समापक क्रियापद चाहिँ गरिन् हो। यो गरिनले निर्जलाका विषयमा केही कुरा व्यक्त गरेको छ। गरिन्, कसले गरिन्? निर्जलाले गरिन् त्यसैले यो दुईटाको बिचमा उद्देश्य र विधेय एक आपसमा अन्तर सम्बन्धित हुनुपर्छ, अनि मात्रै हामीले त्यसलाई उद्देश्य र विधेय हो भनेर चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि उद्देश्य र विधेय पहिचान गर्ने क्रममा उद्देश्य भनेको कुनै पनि वाक्यमा कर्ताको भूमिकामा रहने पद हो भनेर बुझौँ र विधेय भनेको कुनै पनि वाक्यमा समापक क्रियाको रूपमा आउने र उद्देश्यको बारेमा केही कुरा व्यक्त गर्ने पद हो भनेर बुझ्नुपर्ने हुन्छ। र विधेय पहिचान गरिसकेपछि त्यो विधेय केसँग सम्बन्धित छ भनेर हामीले त्यसले काम गर्नेवाला, कुनै पनि वाक्यमा काम गर्नेवाला चाहिँ को हो त भनेर हेर्दा कर्ता हुन्छ। त्यो कर्ता भनेको नै उद्देश्य हो भनेर पहिचान गर्नुपर्ने हुन्छ। त्यसैले यस वाक्यमा निर्जलाले भन्ने चाहिँ उद्देश्य हो, गरिन् भन्ने चाहिँ विधेय हो। यो हेर्दा सजिलो लाग्छ, तर कहिलेकाहीँ यही कुराले पनि हामीलाई अल्मल्याइरहेको हुन्छ।